जय श्री हरि, ओम नमः शिवाय। साउन महिनामा सोमबारको व्रत बस्ने सही सजिलो तरिका विधि के रहेको छ, कुन विधिले कुन तरिकाले व्रत बस्दाखेरि अनि भगवान शिवजीको कुन नामले पूजा गर्दाखेरि भगवान शिवजी अत्यन्त चाँडो प्रसन्न बन्नुहुन्छ र कृपा मिल्दछ। अनि साउन महिनाको सोमबारको व्रत बस्दा हुने फाइदाहरू के के रहेका छन् शास्त्र सम्मत चर्चा गर्नेछु। हजुरहरूले व्रत बस्न सक्नु भएन भने के गर्ने? जस्तै हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, व्रत बस्न सम्भव नहोला सबैजनालाई। कतिजना स्वदेशमै भएर पनि व्रत बस्न सक्ने अवस्थामा हुनुहुन्न भने पनि श्रावण महिनामा गर्नुपर्ने त्यस्ता केही कामहरू रहेका छन्। यी काम मात्र पनि गर्न सक्नुभयो भने भगवान शिवजीको कृपा आशीर्वाद मिल्दछ र सधैँभरि राम्रो हुन सक्दछ। हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ, व्रत बस्न चाहनुहुन्छ, व्रतको थालनी गर्न चाहनुहुन्छ भने यसपालि हुन्छ कि हुँदैन, अथवा अघिल्लो सालमा हजुरहरूले व्रत बस्नु भएको थियो भने अब यो वर्षमा के गर्ने? हजुरहरूले व्रतको थालनीदेखि लिएर समापनसम्म गर्नुपर्ने कामहरू के के रहेका छन्, नियम ती विधिविधानहरू के के रहेका छन्, पुरा हजुरहरूलाई जानकारी दिनेछु। त्यसैले सबै जानकारी प्राप्त गर्न हजुरहरू चाहनुहुन्छ भने अन्त्यसम्म यो भिडियो हेर्नुहोला। बुझ्नु भएन भने कमेन्ट बक्समा आफ्ना केही प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुनेछ, तर पुरा भिडियो हेरेर मात्र हजुरहरूले कमेन्टमा आफ्ना प्रश्नहरू राख्नुहोला। हामीले धेरै कुराहरू त भिडियोमा बताएका हुन्छौँ, हजुरहरू पुरा हेर्नुहुन्न अनि अगाडि नै प्रश्न गरिदिनुहुन्छ, त्यसैले पहिले हेर्नुहोला। शास्त्रमा भनिएको छ, अपुत्रो लभते पुत्रन् निर्धनो धनवान भवेत अविद्यो लभते विद्या मिति धर्म विदो विदुः भनेर भनिएको छ। हेर्नुहोस्, श्रावण महिना भनेको भगवान शिवजीलाई प्रसन्न बनाउने, भगवान साम्ब सदा शिवजी अत्यन्त चाँडो प्रसन्न हुने महिना। भगवान शिवजीलाई प्रसन्न बनाउने कर्म गर्दछौँ भने उहाँ आशुतोष हुनुहुन्छ, सबैभन्दा छिटो प्रसन्न बन्नुहुन्छ। एउटा धेरै ठुलो फाइदा त हामीलाई यहाँबाट मिल्दैछ। अर्को, सन्तान सुख मिल्दछ। जस्तै हजुरहरूका सन्तानले उन्नति प्रगति गरिरहेका छैनन्, आफ्ना छोराछोरीमा विभिन्न समस्याहरू भइरहेको छ, अभिभावक वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूले आफूले भए पनि व्रत बस्न नछोड्नुहोला। आफ्ना सन्ततिले उन्नति प्रगति गरून् भन्नका लागि, सन्तान प्राप्तिका लागि, सन्तान सुखका लागि र हजुरहरूको हातमा सह भइरहेको छैन, धनको विभिन्न समस्याहरू छन्। यहाँ बताइएको छ धनवान भवेत। अब धनवान हुनका लागि कर्म गर्न पर्यो, कर्म गर्दै जाँदाखेरि धन त प्राप्ति होला, तर बचिरहेको छैन भने धनको केही मात्रामा सह अवश्य पनि रहन्छ, तर त्यो विश्वास तपाईँ हामीमा रहन पर्दछ। विश्वासै भएन भने केही पनि तपाईँ हामीलाई मिल्दैन। यति धेरै ठुलो फाइदा मिल्दछ साउनको सोमबारको व्रतको। भगवान शिवजीको आराधना उपासनाबाट विद्यार्थीवर्गले विद्या प्राप्ति गर्न सक्दछन्। सबैभन्दा छिटो त्यो एनर्जी हामीलाई प्राप्ति हुन्छ अरे, त्यो एनर्जीबाट विद्या ग्रहण गर्न सक्ने शक्ति क्षमतामा वृद्धि हुन्छ। त्यसैले प्रत्येक विद्यार्थीले श्रावण महिनाको सोमबारको व्रत अवश्यमेव बसेको राम्रो हुन्छ। हजुरहरूले श्रावणको सोमबारको व्रतको फाइदाका बारेमा त यति धेरै छन् कि हामीले बताएर सक्दैनौँ, धेरै छ। त्यसैले हजुरहरू महिला भए पनि पुरुष भए पनि जो भए पनि यहाँ व्रत बस्न हुन्छ हुँदैन, यो होला त्यो होला, कुनै पनि आत्तिन पर्दैन। ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभर्तृका विभर्तृका वा सम्पूज्य लभते वरम इप्सितम भनेर स्कन्द पुराणको ब्रह्मखण्डमा बताइएको छ कि हामीले त शास्त्रमा जे छ त्यो कुराको सही जानकारी हजुरहरूलाई दिनुपर्दछ। यहाँ बताइएको छ ब्रह्मचारी गृहस्थ वा गृहस्थी ब्रह्मचारी सबैले यो व्रत बस्न सकिन्छ, यसरी बताइएको छ। महिलाले मात्रै बस्ने, पुरुषले नहुने भन्ने कुरै छैन यहाँनिर, सबैले बस्ने। अस्तिको भिडियोमा पनि बताएको थिएँ, श्रावण महिनामा चारवटा सोमबार छन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसपालि पाँचवटा व्रत बस्नुपर्छ। र हजुरहरूले आफूले गन्नुहोला, चान्द्रमास अनुसार 5वटा व्रत पर्दछ। अब यो व्रतको थालनी कहिलेबाट हुने र समापन कहिले हुने मैले अगाडि पनि जानकारी दिएको थिएँ, यहाँ म अझ प्रष्ट रूपमा जानकारी दिन्छु। यसपालि विक्रमसम्म 2081 साल श्रावण महिनाको 7 गते, अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुलाई 22 तारिकबाट यो व्रत सुरुवात हुनेछ श्रावण महिनाको सोमबारको। समापन यसपालि भदौ महिनाको 3 गते जनै पूर्णिमाको दिनमा समापन हुनेछ। त्यो अहिले म अन्तिममा जानकारी दिनेछु समापनका बारेमा केही जानकारी थोरै छोटो। व्रत बस्ने दिन ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा अगाडि 1 नम्बरमा गर्नुपर्ने कर्म रहेको छ। म एकदम विधि विधानका साथमा हजुरहरूलाई स्टेप बाई स्टेप बताउनेछु, फलो गर्नुहोला। पहिलो नम्बरमा हजुरहरूले श्रावणको सोमबारको व्रत बस्ने महानुभावहरूले श्रावण महिनाभरि म शुद्ध खानेकुरा खान्छु, असन चिजहरू खाँदिनँ भन्ने कुरा पहिले ध्यान दिन पर्ने हुन्छ। श्रावण महिनाको 1 गतेदेखि नै ती कुराहरूलाई फलो गर्न सक्नुहुनेछ। भएन भने पनि हजुरहरूले सोमबार आउनुभन्दा 3 दिन अगाडिबाटै शुद्ध रहने प्रयास गर्नुहोला। अनि व्रतको दिनमा बिहान उठेर स्नानको समयमा सङ्कल्प गर्नुहोला, हातमा जल राखेर आफूले भन्नुहोला कि म फलानु ठाउँमा रहने व्यक्ति, फलानु गोत्रको फलानु नाम गरेको व्यक्तिले आजको दिनबाट श्रावणको सोमबारको व्रत बस्नका लागि म स्नान गर्दैछु, भगवानको नामले, भगवानको स्मरणले र यो स्नानले मलाई पवित्र बनाओस् भनेर आफूले सर्लक्क स्नान गर्ने। त्यो जल छोडिदिएर हातमा जल लिएर सङ्कल्प गरेपछि छोडिदिनु भयो जल अनि स्नान गर्नुभयो। त्यस पछाडि शुद्ध कपडा, पहेँला सेता खालका कपडाहरू लगाउन सक्नुहुन्छ। सूर्यलाई जल चढाउनुहोला, तुलसीलाई जल चढाउनुहोला। आफूले जप्ने नित्य मन्त्र, गुरु मन्त्र, गायत्री मन्त्र, यी मन्त्रहरूको जाप गर्नुहोला। पहिलो सोमबार व्रतको सुरु गर्दा हजुरहरूले मन्दिर गएर व्रतको सुरुवात गर्न सक्नुहुनेछ। आफूले सबैभन्दा अगाडि मान्य गुरुलाई सोध्नुहोला कि गुरुले भ्याउनुहुन्छ भने गुरुले केही सङ्कल्प गराइदिएर हजुरहरूको व्रत सुरुवात गराइदिन सक्नुहुन्छ कि, अथवा गुरु भएको ठाउँमा हजुर जान सक्नुहुन्छ कि, जानुभयो भने झनै राम्रो भयो। यदि भएन भने पनि हजुरहरू टाढा हुनुहुन्छ भने मन्दिर जाने र गौदान गरेर व्रतको सुरुवात गर्ने। गुरुलाई भन्ने कि आजको दिनबाट म श्रावणको सोमबारको व्रतको थालनी गर्दैछु गुरुदेव, मलाई त्यही प्रकारको सङ्कल्प गराइदिनुहोस् भनेर सङ्कल्प गरेर हजुरहरूले गौदान गरेर व्रतको सुरुवात गर्नुहोला। यो धेरै राम्रो हुन्छ, उत्तम विधि मैले बताउँदैछु। अब यी सबै कुराहरू हजुरहरूले गर्न सक्नु भएन भने पनि के गर्ने त्यो म अहिले अगाडि बताउँछु, तर यसरी स्टेप बाई स्टेप अगाडि बढेको चाहिँ धेरै राम्रो हुन्छ। अर्को नम्बरमा रहेको छ, पूजा गर्दा पहिला श्री गणेश भगवानको पूजा गरेर अनि त्यस पछाडि नन्दीको पूजा गरेर मात्र भगवान शिवजीको पूजा गर्नुहोला। नन्दीको पूजा नगरिकन भगवान शिवजीले पूजा स्वीकार गर्नुहुन्न भन्ने शास्त्रीय वचन रहेको छ। नन्दी हजुरहरूले राख्नु भएको छैन भने पनि एउटा सुपारी राखेर भए पनि ओम नन्दीश्वराय नमः भनेर हजुरहरूले चन्दन फुल अनि श्वेत अक्षता, सेता अक्षता अथवा आफूसँग जस्तो पदार्थ जुटेको छ त्यसले नन्दीश्वरको पूजा गर्नुहोला अनि त्यस पछाडि मात्र भगवान शिवजीको पूजा गर्नुहोला। यो नियम रहेको छ। अब अर्को चौथो नम्बरमा मन्त्र जप्ने। विशेष रूपमा पूजा गरेपछि भगवान शिवजीको मन्त्र जप्ने। विदेश भए पनि हजुरहरूले स्नान मात्र गरेर भए पनि मन्त्र जप्ने। अन्तिम सोमबार व्रतको उद्यापन त गर्नै पर्दछ, हजुरहरूलाई थाहा छ। 16 सोमबारको व्रतको सुरुवात गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले सुरुवात गर्न सक्नुहुनेछ। रुद्री पाठ गर्नु, घरमा रुद्री पाठ लगाउनु, रुद्री पाठ हामीले लगाइदिएका छौँ, हजुरहरूले त्यो दैनिक रूपमा बिहान बेलुका रुद्री पाठ श्रवण गर्नुहोला। यसो भयो भनेदेखि तपाईँ हाम्रो घरमा भइरहेका नेगेटिभ ऊर्जाहरू पनि हटेर जान्छ र तपाईँ हामीमा पोजिटिभ ऊर्जा आउँछ। त्यो भाइब्रेसन आफ्नो घर परिवारका वातावरणमा रहन्छ, त्यो भाइब्रेसन शुद्ध भाइब्रेसन हुन्छ र तपाईँ हामीलाई राम्रो हुन्छ। व्रतालुले के नगर्ने हामीले बुझ्नुपर्नेछ।
र के गर्ने त्यो पनि हामीले बुझ्नुपर्नेछ। अपनाउनु पर्ने नियमहरू रहेका छन्। विभिन्न मद्य, मांस, मदिरा, अखाद्य चिजवस्तुहरू, विभिन्न प्याकेटका चिजहरू, त्यस्ता चाउचाउ साउचाउ यस्ता विभिन्न कुराहरू, यस्ता कुराहरूमा पनि हामीले विशेष ख्याल पुर्याउनु पर्दछ। अथवा नखाने, शुद्ध रहने हो नि त। व्रत भनिसकेपछि ए जे पायो त्यही खाएर व्रत हुन्छ र हुँदैन नि। हामी शुद्ध रहने प्रयास गर्नुपर्दछ। शारीरिक शुद्धि र अशुद्धिको पनि ख्याल गर्नुपर्दछ। हामीले आफ्नो शरीर कस्तो छ यसको बारेमा पनि विचार पुर्याउनु पर्दछ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ। हामीले यी नियमहरू फलो गर्नै पर्दछ। हजुरहरूले आफूले नित्य पूजन गर्ने स्थानमा पूजा गर्दाखेरि भगवान सामसदा शिवजीको स्वरूप राखेर, भगवान सामसदा शिवजीको स्वरूप भनेको के हो? शिवलिङ्ग, अथवा शिवलिङ्ग राख्नु भएको छैन भने पनि फोटा राखेर भए पनि पूजा गर्नुहोला। व्रत बस्ने कामना हजुरहरूले गर्न सक्नुहुनेछ। सबैभन्दा अगाडि हजुरहरूले पूजा गर्दा मन्दिर जान सक्नु भएन, घरमै गर्दै हुनुहुन्छ भने मैले यो जानकारी हजुरहरूलाई दिएको हो। मन्दिर जानुभयो भने त मन्दिरमा हजुरहरूले गरिहाल्नुहुन्छ। घरमा गर्नुभयो भने पहिले दियो सल्काएर दियोको पूजन हजुरहरूले गर्नुभन्दा अगाडि सङ्कल्प गर्ने, म फलानु स्थानमा बस्ने, फलानु नाम, फलानु गोत्रको व्यक्तिले आजदेखि सोमबारको व्रतको थालनी गर्दैछु भनेर आफूले सङ्कल्प गर्ने अथवा गुरुहरूलाई गर्न लगाउने। अनि त्यस पछाडि हजुरहरूले गणेशजीलाई चन्दन, फुल, अक्षता, दुबो के छ त्यो अर्पण गर्ने। अब त्यस पछाडि मात्र दियो, कलश, गणेशको पूजन गरेर अन्य स्थापित देवी देवताको पूजन गरेर माता पार्वतीको, नन्दीको पूजन गरेर, पहिले माता पार्वतीको त्यस पछाडि नन्दीको पूजन गरेर अनि सर्प नाग देवताको पूजन गरेर विशेष भगवान भोलेबाबाको स्वरूप शिवलिङ्गमा त्यस पछाडि पूजा गर्नुपर्दछ। हजुरहरूले भगवान शिवजीको पूजा गर्दा ओम नमः शिवाय, ओम शिवाय नमः यी मन्त्रहरूले पूजा गर्न सक्नुहुनेछ। हजुरहरू महिला वर्ग हुनुहुन्छ भने ओम शिवाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला र यही मन्त्रले पूजा गर्नुहोला। पुरुष वर्ग हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जाप गर्ने, यही मन्त्रले पूजा गर्ने। शिवजीमा जलधारा अर्पण गर्न सकिन्छ र जलधारा अर्पण गर्दाखेरि रुद्री पाठसहित रुद्राभिषेक गर्नु धेरै राम्रो हुन्छ। त्यसैले हजुरहरूले मैले अघि पनि भने रुद्री पाठ गर्न आए गर्नु, नआए मोबाइलमा बजाएर भए पनि रुद्राभिषेक गर्नु। सके अहोरात्र व्रत बस्ने, नसके एक भुक्त व्रत बस्ने। भगवानको अगाडि दीप बालेर भगवानको सेवा गरेर भगवानसँग क्षमा मागेर बेलुकाको समयमा हजुरहरूले सक्नु भएन भने एक छाक भोजन गर्न सक्नुहुनेछ, शुद्ध भोजन।
व्रतको थालनी गरिसकेपछि जुठो परो सुतक परो भने आफूले मान्ने गुरुलाई सोध्नु, किनभने हजुरहरूलाई त्यतिखेर मात्रै थाहा हुन्छ कि त्यो जुठो कति लामो समयसम्म बार्नु पर्ने हो। अब त्यसको निर्णय गुरुले दिइहाल्नुहुन्छ। अनि हजुरहरूमा मासिक धर्म हो, महिलाहरूमा हुने रजस्वला धर्म हो भनेदेखि 5 दिनसम्म हजुरहरूले पूजा गर्न हुँदैन। 5 दिनदेखि उता मात्र पूजा गर्न मिल्छ। त्यसैले बिचमा सोमबार पर्यो भने पूजा नगरी ठाडो व्रत मात्र बस्ने।
आफूले बेला बेलामा सकेको केही दान दक्षिणाहरू गर्नुहोला। व्रतको समापन गर्नका लागि कतै मन्दिरमा जान सक्नुहुन्छ अथवा घरमा गुरुहरू बोलाएर पनि समापन गर्न सक्नुहुनेछ अथवा आफूले मान्ने गुरु कहाँ गएर पनि व्रतको समापन गर्न सक्नुहुनेछ। व्रतको समापन गर्नुपर्ने समय यसपालि भदौ महिनाको 3 गते रहे।